जुन गठबन्धन भयो यो भनेको राष्ट्रिय आवश्यकता हो। आगामी हाम्रो एउटै गन्तव्यमा हिँड्ने यात्रुहरू बीचको एकता हुन जरुरी थियो। यसलाई हामीले कहीँ कतै पनि यो व्यक्तिका चाहना, व्यक्तिगत इच्छा भनेका एकदमै गौण हुन्। यति बेला राष्ट्रको राष्ट्रिय आवश्यकता नै महत्त्वपूर्ण भएर अगाडि आयो। हाम्रो प्रमुख कार्यभार भनेको यो संविधान कार्यान्वयन गर्नु हो। संविधानमा भएको व्यवस्था, अझै यसको प्रस्तावनाले जुन निर्दिष्ट गरेको जुन समाजवादको कुरा छ र त्यसका हामी सहयात्रीहरू एक ठाउँमा जान जरुरी थियो। यसमा होलान् कोही कसैका व्यक्ति त्यहाँ नपर्दा सिफारिस भएका साथीहरूको सामान्य मन दुख्नु सामान्य कुरा हो, तर त्यसलाई पनि साथीहरूले आफ्नो उच्च ढङ्गले यो आवश्यकता जुन यो परिवेशलाई महसुस गर्दै हामीले सबैले चित्त बुझाएको छौँ। सब साथीहरू हाँसी खुसी एकले अर्कालाई सहर्ष स्वीकारेका छौँ र स्वीकारिएको छ। यसले चाहिँ अब सुर्खेतको राजनीतिमा, अझै नेपालको राजनीतिमा अबको केही दशकसम्म आर्थिक समृद्धि र विकास र यही नै प्रमुख कुरा हो। अब हामीले अधिकार प्राप्तिको लडाइँ सम्पन्न गऱ्यौँ र अब हाम्रो आर्थिक समृद्धिको यात्रामा अगाडि बढ्ने क्रममा हामी विचार मिल्नेहरू, दृष्टिकोण मिल्नेहरू, एउटै गन्तव्यका यात्रुहरू मिल्न जरुरी थियो, मिलेका छौँ।
तपाईँको भूमिका के रहन्छ अब?
मेरो भूमिका भनेको गठबन्धनको उम्मेद्वारलाई जिताउने हुन्छ। म जनताको घर दैलोमा मेरो आफ्नो विवेक, बुद्धि र क्षमताले भ्याएसम्म म जनताको घर दैलोमा यो गठबन्धनप्रति विश्वास जगाउनको लागि, जनतालाई विश्वास गर्नको लागि म जान्छु र जिताउनको लागि लाग्छु।